ब्युटिफुल, क्या दामी ठाउँ। नमस्ते, अहिले चाहिँ हामी यो काठमाडौँको यो कलङ्कीदेखि माथितिरबाट देख्ने डाँडातिर छु। अझै पनि जाने क्रममै छु। यो बिच बाटोतिरबाट चाहिँ देख्ने चाहिँ अब यो काठमाडौँ कति राम्रो देख्दो रहेछ है। अनि माथितिर पनि के के छ हामी अझै पनि पुरा देखाउने छु। भिडियोले चाहिँ अब पुरासम्म अन्तिमसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछु। यो देखिन्छ उता नेकप हो, नेकपको उता हो एउटा फुटबल ग्राउन्ड जस्तो छ। अनि यता खै ठाउँको नाम के हो भन्ने थाहा भएन। जे होस् यता माथिबाट गयो भने चाहिँ त्यहाँ त्यो कालू पाँडेको चाहिँ शालिग भएको ठाउँतिर पुग्छ अरे भन्छन्। भागेर पुग्छ कि पुग्दैन, बाटो चाहिँ अब थाहा छैन। यता चाहिँ चन्द्रगिरी, उता हेर्नुहोस् कति राम्रो, आहा पहाडीसम्म देख्छ यहाँबाट। ल हेर्नुहोस् उता चन्द्रगिरी डाँडा, यता महातीर्थ, उता थाङकोट, नागढुङ्गा हुँदै यता काठमाडौँ बाहिर जाने नागहरू यताबाट देखिन्छन्। अझै हाम्रो यात्राक्रम जारी नै छ माथिसम्मै। अब भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी let's go. अब यो जङ्गलतिर आइपुग्यो। अब कता कता अब कति टाढो छ थाहा छैन, अझै पनि आउँदैछ, आउने क्रम यात्रा जारी छ। ओके, अब यहाँबाट धेरै टाढो छैन होला। हामी चाहिँ यता के अरे कालू पाँडे भन्ने ठाउँतिर जान लाग्यो। पर देख्नु यता यो व्हाइट गुम्बा, रातो गुम्बा, अनि यता चाहिँ यो पहेँलो गुम्बा हो, माथि डाँडा देख्ने। यताबाट स्वयम्भू पनि देख्ने छ। औ ब्युटिफुल नाइस सिन। अब यहाँदेखि माथि माथि खै कहाँ कहाँ यो इन्द्रदाह कालू पाँडे भन्ने ठाउँतिर हामी पुग्छ आज। त्यहाँसम्म सबै देखाउनु छु। ल हेर्दै गर्नु है भिडियोलाई। लास्ट हो स्वयम्भू डाँडा कलङ्गी यता कता कता उता सबै देख्न छ यहाँबाट त। उता माथि नागार्जुन डाँडा, अनि यता पहेँलो गुम्बा, सीता पाइला, स्वयम्भू, काठमाडौँ सहर, सुन्धारा धारा सबै देख्यो। ए गुम्बा रहेछ हौ, ढिगुङ कायु रिन्छेन पल्री गुम्बा। यता नि लामाहरू बस्ने रहेछ। गुम्बा त गुम्बा ढिगुङ कायु गुम्बा रहेछ। ए लामा हाम्रो यो गाडीहरू आउँदैछ टन्नै, लामाहरू पनि बस्ने रहेछ यता गुम्बातिर। गुम्बा ढिगुङ कायु गेदन रिन्छेन पल्ली गुम्बा यता रहेछ। गाडीहरू कति छन् साह्रो। हजुर यो चाहिँ छापे चौर रे, छापे चौर यतादेखि यता खै कहाँ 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 यता चाहिँ देख्ने यो तल हासनटार हो क्या अरे। ए यो त मजुवा डाँडा, भीमढुङ्गा, अनि उयो डाँडा यो माथि उयो छ नि, हो यो डाँडा मजुवा डाँडा पुरै तमाङ बस्ती छ नि त्यहाँ तमाङको। अनि यो तल देख्ने, यो तल देख्ने चाहिँ यो भीमढुङ्गा, यता पारी देख्ने चाहिँ यो व्हाइट गुम्बा। यता चाहिँ यो चौर, यो छापे चौर रे, यहाँ चौर रे माथि यसो घुम्ने, खाने, बस्ने, पिकनिक खाने, यसो कार्यक्रमहरू गर्ने ठाउँहरू रहेछ यतातिर। ल हेर्नुहोस् ब्युटिफुल, ल हेर्नुहोस्। ए हामी यो इन्द्रदाह परिसरतिर छु। यहाँबाट त्यो अघि देख्ने डाँडा यो विन्ध्यवासिनी मन्दिर, अनि यता तलबाट चाहिँ डल्लै यो अहिले यो नयाँ रोड बनाएको छ त, नागढुङ्गाबाट निस्किने बलम्बु एरिया यता छ है। उता थाङकोटहरू देखिन्छन्। अब यहाँबाट अलिकति यो माथि टुप्पोमा चाहिँ अब यो कालू पाँडेको शालिग भएको ठाउँ छ। हामी त्यही पनि पुग्नेछु। अहिले एकछिन यता भित्र के छ हेर्दै जाउँ। इन्द्रदाह चाहिँ खै पहिला इन्द्रले नुहाएको ठाउँ होला, त्यही भएर सायद इन्द्रदाह भन्ने होला। दाह चाहिँ अहिले चाहिँ सानो भएछ, सुक्नु लागिरहेछ। अनि यो मेलाको बेलामा चाहिँ अलिक ठुलो हुन्छ होला, त्यतिखेर चाहिँ अब पुरा यो धाराहरू फल्छ। अहिले चाहिँ धाराहरू पनि सुकेको रहेछ। धारा नआएपछि अनि पोखरी कहाँबाट हुन्छ, त्यस्तै छ। ल हेर्नुहोस् इन्द्रदाह।
चन्द्रगिरी नगरपालिका अन्तर्गतमा पर्ने रहेछ। चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 1 भन्दैछ। अन्त चाहिँ अब यो मेला लाग्ने ठाउँ, धुपबत्ती बाल्नुहोस्, के के यो गणेश मन्दिर होला, यता शिवजीको लिङ्ग रहेछ, अनि यता यो गणेशको रहेछ। तिरबाट निस्किने गेट रहेछ, यतातिर सबै छिराउनु रहेछ। दाह इन्द्रदाह स्नान मेलामा ऐतिहासिक, पुरातात्विक, धार्मिक एवं अन्तर्राष्ट्रिय आन्तरिक र बाह्य पर्यटनको एकीकृत विकास र इन्द्रदाह स्नान मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु। इन्द्रदाह एकीकृत पर्यटक विकास समिति, चन्द्रगिरी नगरपालिका, वार्ड नम्बर 1, दाह चोक भनेको रहेछ। के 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 लेखेको रहेछ, के के हो, खम्बामाथि खम्बाको रुख जस्तो बनाएको रहेछ। वाह, ब्युटिफुल, ठिकै छ। यसो मेला पाँदा नेपालको धार्मिक पर्यटक स्थल राम्रो छ। ल दाह चोक के अरे इन्द्र दाह चोक भनेको यो रहेछ। इन्द्र दाह भनेको इन्द्रले नुहाएको दाह भएर दाह चोक, अनि स्नान गरेको खोला त्यो भएर इन्द्र दाह भन्दो रहेछ, दाह चोक। काजी कालू पाँडे समाधि आयो। काजी कालू पाँडे आइपुग्यो, आइपुग्यो। काजी कालू आयो। काजी कालू पाँडे चाहिँ अब यो काठमाडौँमा पृथ्वीनारायण आउँदाखेरि उहाँसँगै आउनु भएको थियो अरे। त्यसपछि उहाँ पृथ्वीनारायण शाहको चाहिँ अब मुख्य सेनापति हुन्थ्यो। अनि यो चाहिँ उहाँको समाधि रे, यहाँ समाधि छ। अनि माथि यता एउटा यो शालिग बनाएको छ, कालू पाँडे, काजी कालू पाँडे, पाँडे रहेछ, पाँडे काजी 1770 पाँडे रहेछ, पाँडे समाधि रे, कालू पाँडेको समाधि। भ्यू टावर रिसोर्ट, माथि भ्यू टावर रहेछ, अनि भ्यू टावर पनि हेर्न जानु पर्ला। भ्यू टावरसँगै कालू पाँडेको टावर, काजी कालू पाँडे चाहिँ अब भ्यू टावर बनाएको रहेछ। ओके, नेपालको इतिहासमा काठमाडौँ नयाँ आक्रमण गर्नको लागि यहीँबाट चाहिँ योजना बनाएको थियो भन्छन्। कालू पाँडे चाहिँ पृथ्वीनारायण शाहको प्रमुख सेनापति थियो अरे। पहिलोपटक काठमाडौँ उपत्यकालाई चाहिँ कब्जा गर्न लागि चाहिँ यहाँ आएर सल्लाह गरेर अनि यहीँबाट चाहिँ नि योजना बनाएर काठमाडौँलाई आक्रमण गरेको रे भन्छन्। नुवाकोट लडाइँ विक्रम सम्वत 1801 मा। श्री महाराज पृथ्वीनारायण शाहबाट पर्दैन। त्यो पाँडे होइन, पाँडे 30 भ्याली भ्यू रिसोर्ट। श्री मनोकामनामय मन्दिर, मनोकामना मन्दिर हो यो। जय माता मनोकामना, मनोकामना मन्दिर, सबैको मनोकामना पूर्ण होस्। लसो त्यही छ।
त्यो सेल्फी ल भाइ।
यो
यो पाँडे, कालु पाँडेको स्मृति के अरे उ भएको ठाउँ चाहिँ आयो है। चिसो खाँदैछु। ठाउँ चाहिँ ठिकै रहेछ। यो पृथ्वीनारायण शाह राजाले चाहिँ अब यो काठमाडौँ उपत्यका चाहिँ कब्जा गर्नु पाइला चाहिँ यहाँ आएको थियो अरे यो ठाउँमा। अनि त्यसैले नि उसको यो पनि यहीँ राखेको रहेछ त्यो समाधि कालु पाँडेको। यहाँ खाँदैछु। चन्द्रगिरी 1 दाहाचोक कालु पाँडे डाँडा। यहाँबाट धेरै धेरै छ। 30 भेली भ्यू रिसोर्ट भनेपछि 30 भनेको 30 भेली भ्यू रिसोर्ट भनेपछि यहाँ चाहिँ 30वटा गाउँ देख्छ अरे। दाहाचोक भ्यू टावर, भ्यू टावरबाट देखिने सम्पूर्ण धादिङको गाउँ। यताबारी के अरे यता मजुवा भीमढुङ्गा सबै डल्लै देख्छ यहाँबाट त। काठमाडौँ बस्ती हेर्नुहोस्। औ त्यहीसम्म रहेछ। भ्यू टावर दाहाचोक काठमाडौँ चन्द्रगिरी 1। फोटो खिलाएको थियौँ। यता हेर्नु अब खतरा टावर। यता गाडीहरू आउँछन्। पाँडे, कालु पाँडे स्मारक समाधि ठाउँ चाहिँ ठिक रहेछ। ल सुर अब चाहिँ हामी जान्छौँ, यहाँबाट बिदा हुन्छु। फेरि फेरि पनि समय मिले पनि आउँछु। तपाईँहरू पनि एकपल्ट अवश्य आउनुहोला। धन्यवाद भन्न चाहन्छु।